नगरपालिका वडा नम्बर 10 कञ्चनपुरकी खिमा कडायत 45 वर्षकी कामको सिलसिलामा लामो समयदेखि भारतको दिल्लीको छतरपुर भन्ने ठाउँमा बस्दै आउनु भएको रहेछ र त्यो छतरपुरमा बस्दै गर्दा उहाँको चाहिँ आन्द्रामा समस्या आइसकेपछि अब पारिवारिक हिसाबले पनि एकल महिला हुनुहुँदो रहेछ उहाँ चाहिँ।
संस्थाभित्र जोड्नुभयो फाइदा लिन सक्नुहुन्छ। मेची महाकालीभित्र जति पनि सदस्य हामी जोडिरहेका छौँ, त्यो परिवार संस्था बाहिरकोलाई भेट्न सक्छौँ भने संस्थाभित्रको परिवारलाई त अझ हामी उहाँको अवस्था हुन्छ, उहाँको नाजुक अवस्था हुन्छ, आर्थिक रूपमा अरू अन्य रूपमा पनि सहयोगको आवश्यकता पर्दछ। सबै साथीहरूले सहयोग गर्छौँ भन्ने एउटा बलियो उदाहरण पनि हो। संस्था पब्लिकले संस्थामा जोडिनु जरुरी पनि छ, मेची महाकालीमा जोडेपछि फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझाउँदो रहेछ।
ती महिलालाई चाहिँ ती 45 वर्षीय ती महिलालाई चाहिँ आन्द्रामा समस्या देखिएपछि उपचारका लागि अब खर्च
त्यही भएको हुनाले हामी जति पनि 33औँ सहयोगमा जोडिरहेका छौँ, सम्पूर्ण पब्लिक मेम्बरबाट जो साथ देखिएको छ त्यसको लागि यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
नहुने अवस्थाले चाहिँ एकदमै थला परेको अवस्थामा मेची महाकाली समाजले चाहिँ उहाँलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको रहेछ।
फेरि पनि मेची महाकाली समाजभित्र जोडिएर तपाईँले एकल रूपमा सामाजिक सेवा गर्ने सामाजिक रूपमा आएर सबै साथीहरू एकमत भएर आउन भएको हुनाले यो मेची महाकाली समाजमा पनि हाम्रो संस्थाका कुनै पनि सदस्य, कुनै पनि पदाधिकारी तपाईँहरू जोडेर निस्वार्थ मानव सेवामा जोडेर चाहिँ भइ पनि आएको अवस्थामा संस्थाभित्रको बाहिरकोलाई आफ्नो तर्फबाट आत्मीयता उठाइएको चाहिँ संस्थाभित्रका साथीहरूलाई विशेष एकअर्कामा सेयर गरेर चाहिँ यसरी नै जोडिएर
20,000 रुपियाँमा समाजबाट मेची महाकाली समाजबाट 12,500 रुपियाँ र कार्य समितिबाट व्यक्तिगत तर्फबाट चाहिँ 7,500 रुपियाँ गरेर जम्मा 20,000 रुपियाँ भारू चाहिँ उहाँलाई उपचारको लागि दिनुभएको रहेछ। त्यो उपचारको लागि सहयोग गर्ने जो व्यक्तिगत तरिकाले सहयोग गर्ने जो कार्य समितिभित्रका मेम्बरहरू हुनुहुन्छ उहाँको अब सबैजनाको नाम चाहिँ मैले अलि लिस्ट लामो भएको कारणले चाहिँ मैले भन्न सकिनँ, भिडियो लामो हुनसक्छ।
भन्न चाहन्छु। त्यसै गरी अब हामीले 33औँ सहयोगमा चाहिँ हाम्रो यो चेक हस्तान्तरणको कार्यक्रम यो 33औँ सहयोगमा हामी जुन पनि संस्थाको कडाइतलाई सहयोग गर्नको लागि मेची महाकाली समाज परिवारको तर्फबाट सम्पूर्ण आएका थिए।
मैले यहाँ साइडमा राखिदिएको छु, तपाईँ देख्न सक्नुहुनेछ। र यो उहाँलाई सहयोग गर्दाको केही भिडियो क्लिपहरू पनि मैले यहाँ राखिदिएको छु, तपाईँ हेर्न सक्नुहुनेछ।
उहाँलाई चाहिँ हामीले 20,000 आइसीको चेक हस्तान्तरण गरिसकेको छौँ। त्यसै गरी फेरि पनि हामी 33औँ सहयोग अहिले भएको छ।
र तपाईँहरू पनि अब ती महिलालाई जो बेदकोट नगरपालिका वडा नम्बर 10 की खिमा कडायत हुनुहुन्छ, अहिले दिल्लीको छतरपुर भन्ने ठाउँमा बसिराख्नु भएको छ र अहिले उपचारको क्रममा हुनुहुन्छ।
फेरि पनि हामीले संस्था बाहिरको र संस्थाभित्रका सदस्यहरूलाई 34औँ सहयोगमा चाहिँ भेट्ने बाचा गर्दै आजको लागि यो समापन चेक हस्तान्तरण कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण यो छतरपुर एरियाको सम्पूर्ण दाजु परिवारलाई धन्यवाद दिँदै र सम्पूर्ण मेची महाकाली समाज परिवारको सदस्यहरू जो पनि आउनु भएको छ उहाँलाई एकल रूपमा सहयोग गर्नको लागि चाहिँ अवस्था बारेमा बुझ्नको लागि आउनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै आजको 33औँ सहयोगबाट बिदा हुने सम्पूर्णबाट अनुमति माग्दै 34औँ सहयोगको भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु।
तपाईँहरू पनि उहाँको उपचारको लागि केही सहयोग गर्न चाहनुहुन्छ अथवा यो सहयोग गर्ने संस्था जो मेची महाकाली समाज छ योसँग जोडिन चाहनुहुन्छ भने तपाईँ यहाँ स्क्रिनमा दिएका नम्बरमा कल गरेर तपाईँ जोडिन सक्नुहुन्छ। र यो जुन यी महिलालाई चाहिँ सहयोग गर्दै गरेको यो भिडियो क्लिप चाहिँ मैले यहाँ राखिदिएको छु, तपाईँ हेर्नुहोला।
धन्यवाद, नमस्कार। र यसै गरी हाम्रो सम्पूर्ण कार्य समितिको टिमबाट।